स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिक छ,
यो सामाजिक सुरक्षा कोषको विषयमा धेरैभन्दा धेरै प्रश्नहरू आइरहेका छन् हाम्रा भ्युवर अडियन्सहरूबाट, होइन?
धन्यवाद।
खास गरी एकदम सरल भाषामा सामाजिक सुरक्षा कोष के हो अलिकति बुझाइदिनुहोस् न।
पक्कै यो सामाजिक सुरक्षा कोषलाई एउटै भाषामा भन्दाखेरि एउटा श्रमिकको जीवनचक्रमा आइपर्ने प्रत्येक जोखिम व्यवस्थापन गर्ने राज्यको जवाफदेही संयन्त्र हो। अब यसको जवाफदेहिता यसले चाहिँ हरेक श्रमिकको आफूले गरेको कन्ट्रिब्युसन अथवा आफूले गरेको योगदानको आधारमा उसले सुरक्षा पायो कि पाएन, मैले सुरक्षा किन पाइनँ भनेर त्यसको जवाफदेहिता बोक्ने अथवा जवाफदेहिता दिने संयन्त्र हो राज्यको, जुन चाहिँ एउटा अल्पकालीन अथवा कुनै योजना कुनै एउटा प्याकेजसँग चाहिँ यो सम्बन्धित छैन।
ओके ओके,
यसले समग्र श्रमिकको हरेक जीवनचक्रको प्रत्येक जोखिम, त्यो कोखदेखि शोकसम्मको जोखिम भन्छौँ नि हामीले, कोखदेखि शोकसम्मको जोखिम व्यवस्थापन गर्ने राज्यको जवाफदेही संयन्त्र हो, ताकि त्यसले एउटा नागरिकलाई राज्यप्रति अपनत्व भाव सिर्जना गर्न चाहिँ यसले सहयोग गरेको हुन्छ।
हजुर। ओके सर, यसलाई हामीले यो इन्सुरेन्स अनि यो म्युचुअल फन्डतिरको अलिअलि कता कता मिल्छ सर, यो काहीँ न काहीँ त्यसले टच गर्छ, यहाँ त्यस्तो लाग्छ?
पक्कै पनि हो, म्युचुअल फन्ड अलि फरक बाटो हो। यो इन्सुरेन्स जुन हामीले बुझ्ने गरेको इन्सुरेन्स र यो इन्सुरेन्स कता कता मिल्छ, कता कता सुन्दा चाहिँ मिले जस्तो चाहिँ सुनिन्छ।
हजुर
त्यो हेर्दाखेरि यो सामाजिक बिमा हो अथवा सोसल इन्सुरेन्सको पाटो हो।
हजुर,
अर्को चाहिँ जुन हामीले बुझ्ने गरेको भनेको प्राइभेट इन्सुरेन्स, जहाँ प्राइभेट इन्सुरेन्समा लिमिटेड रिस्कलाई चाहिँ त्यसले चाहिँ कभर गर्छ, त्यसो चाहिँ सीमाहरू हुन्छ। यसमा चाहिँ असीमित हुन्छ, उसले कोखदेखि शोकसम्मको हरेक जोखिमलाई चाहिँ व्यवस्थापन गरिदिन्छ।
ओके,
जुन आधारभूत लेभलको सामाजिक सुरक्षाको प्रत्याभूति दिनको निम्ति यो सामाजिक सुरक्षा कोष अथवा तपाईँले भन्ने गरेको सामाजिक बिमाले काम गर्छ, जुन चाहिँ अर्को बिमा चाहिँ फरक बाटो हो। जुन अर्को बिमाले चाहिँ त्यो अर्को बिमा जहिले पनि अब हामीले प्राइभेट इन्सुरेन्स भन्छौँ, त्यो चाहिँ प्रफिटसँग सम्बन्धित हुन्छ। जुन सेगमेन्ट अथवा जुन एक्सपोजर ग्रुप भन्छौँ हामीले, त्यो एक्सपोजर ग्रुपबाट उसले केही लाभ कमाउन सक्छ, मार्जिन राख्न सक्छ भने त्यता उसले स्किमहरू ल्याउँछ। तर यो सोसियल इन्सुरेन्सको पाटो भनेको राज्य मातहत अथवा राज्यले सञ्चालन गर्ने बिमा हो कि हो
हो, यसरी बुझौँ भनेपछि सामाजिक सुरक्षा कोष भनेको सरकारको एउटा यस्तो बिमा जहाँ चाहिँ एउटा निश्चित समयसम्म पैसा राख्ने र त्यसको केही बेनिफिट लिने, यही हो सर कुरा।
हो, निश्चित हो। यसलाई अझै प्रष्ट भन्दाखेरि एउटा श्रमिक अथवा नागरिकले कमाई गर्ने बेलासम्म अथवा आर्थिक क्रियाकलापमा संलग्न हुने बेलासम्म उनले कन्ट्रिब्युसन गर्छ, योगदान गर्छ र उसको आर्थिक क्रियाकलापमा संलग्न नहुनेका क्षणहरू हुन्छन्, चरणहरू हुन्छन्, चक्रहरू हुन्छन्। त्यो यावत चक्रहरूलाई निश्चित योगदानको आधारमा राज्यले चाहिँ प्रशोधन गरिदिने काम चाहिँ गरेको हुन्छ। त्योलाई चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ।
अनि त्यो फिलिपिनमा त्यो कन्ट्रिब्युसन भन्दा रहेछन्, वास्तवमा त्यसैको एउटा खाका जस्तो लाग्यो मलाई।
होइन, ठिकै हो। फिलिपिन्समा त्यहाँ सोसियल सेक्युरिटी सिस्टम भन्ने चाहिँ एसएसएस भन्ने छ। करिब 1974तिर त्यहाँ सुरु गर्यो।
हो हो,
त्यति बेला फिलिपिन्सको इकोनोमिक डेभलपमेन्ट पनि 2000को 1990 to 2010 राम्रो थियो, होइन, राम्रो थियो। त्यतिखेर उसको चाहिँ सोसियल सेक्युरिटी सिस्टमको ग्रोअप पनि एकदमै राम्रो थियो त्यतिखेर। र अब ऐन भनेको संसारको यो कन्ट्रिब्युटरी सोसियल सेक्युरिटी सिस्टमको ऐन चाहिँ एउटै हुन्छ,
एउटा ओके। भनेपछि हाम्रा भ्युवर सब्सक्राइबरहरूलाई यति कुरा बुझ्नु पऱ्यो कि सामाजिक सुरक्षा कोष भनेको सरकारले सञ्चालन गरेको एउटा कोष हो जहाँ हामीले पैसा जम्मा गर्न सक्छौँ निश्चित समय अवधिसम्म, र त्यसपछि हामी त्यो एकमुष्ट रूपमा पैसा निकाल्न सक्छौँ भनेर बुझ्दा हुन्छ।
होइन। अझै यसलाई यसरी भन्नुभयो, सामाजिक सुरक्षा कोष भनेको राज्यको जवाबदेही संयन्त्र हो।
अझै क्लियर गरिदिनु।
यसले हरेक कन्ट्रिब्युसनको, हरेक श्रमिकले योगदान गर्ने एक एक पैसाको यसले जवाबदेहिता दिन्छ।
राइट,
पैसा राखिसकेपछि त्यो पैसा कहाँ जान्छ, कसरी सुविधामा हामीले त्यसलाई एलोकेसन अथवा बाँडफाँड गर्छौँ, सुविधा पर्याप्त हुन्छ कि हुँदैन अथवा गराउन के गर्नुपर्छ भन्ने हरेक पैसाको चाहिँ यसले चाहिँ जवाबदेहिता दिन्छ। त्यो अरू पैसा जम्मा गर्ने, त्यसपछि पैसा कता गयो भन्ने कोष सामान्य कोष होइन। यो यस्तो कोष हो जहाँ चाहिँ राज्यले चाहिँ यसमा चाहिँ जवाबदेहिता दिन्छ। र फेरि मैले एउटा प्रसङ्गमा फेरि अलिकति यसलाई जोड दिएँ, श्रमिकले आफूले कमाइ गर्ने बेलामा योगदान गर्छ र कमाइ गर्न नसक्ने क्षणहरू हुन्छन्, ती यावत क्षणहरूमा यसले चाहिँ सुरक्षाको प्रत्याभूति दिन्छ।
हजुर,
हामीले त्यसलाई चाहिँ बुझ्न चाहिँ त्यसरी हो।
सेम लाइक लाइफ इन्सुरेन्स।
अब त्यसलाई चाहिँ लाइफ इन्सुरेन्सको पाटोमा कस्तो रहन्छ भने लाइफ इन्सुरेन्सको एउटा अवधि हुन्छ 15, 20, 5 वर्ष, 10 वर्ष। त्यो अवधि सकेपछि उसले एकमुष्ट लिन्छ।
राइट,
त्यो एकमुष्ट लिइसकेपछि अब लाइफ इन्सुरेन्स र त्यो हामीले इन्सुरेन्स भन्छौँ बिमितको सम्बन्ध हुँदैन, सकिन्छ।
सकिन्छ।
तर सामाजिक सुरक्षा कोष अथवा राज्यको सामाजिक सुरक्षा प्रणाली त्यस्तो हो, त्यहाँ एउटा निश्चित समयसम्म कन्ट्रिब्युसन गरी योगदान गरिसकेपछि त्यो योगदानकर्ता र उसको परिवार, आश्रित परिवारको सम्बन्ध चाहिँ आजीवन हुन्छ। त्यो सम्बन्धको सेतु भनेको यस्तो चिज हुन्छ कि जहाँ चाहिँ कन्ट्रिब्युसन एउटा निश्चित समय चाहिँ कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। अथवा विकसित देशमा त मान्छे जन्मेपछि नै त्यहाँ आबद्ध हुन्छ, उसले चाहिँ त्यो भार लिइसकेका हुन्छ, जहाँ चाहिँ वर्षौँ यो योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली चाहिँ कार्यान्वयनमा भएको देशहरूमा। हामी त भर्खर सुरुवाती छौँ। अब हामीले हाम्रो लक्ष्य पनि, हाम्रो दिशानिर्देश पनि एकदम स्पष्ट के छ भने हामी पनि त्यो स्तरमा पुग्छौँ र त्यसको निम्ति अहिले चाहिँ एउटा निश्चित समय कन्ट्रिब्युसन गर्ने योगदानकर्ता।
यो निश्चित समय सर अलिकति यहाँ यो निश्चित समय भन्नाले अलिकति क्लियर गरिदिनु।
अहिले के छ भने 15 वर्ष कन्ट्रिब्युसन अथवा योगदान गरिसकेपछि पेन्सन भन्ने छ, वृद्ध भत्ता पेन्सन।
15 वर्ष
अब 15 वर्ष कन्ट्रिब्युसन गरिसकेपछि उसको उमेर 60 हुनु पऱ्यो, उसले चाहिँ पेन्सन पाउँछ भनिन्छ। र त्यो बिचमा चाहिँ यो यहाँ नियमित कन्ट्रिब्युसन भइरह्यो भने उसले चाहिँ औषधि उपचार, स्वास्थ्य, मातृत्व सुरक्षा, दुर्घटना, अशक्तता, ऊ केही भइहाल्यो भने आश्रित परिवारले पाउने सुविधा चाहिँ राज्यको संयन्त्रले चाहिँ एसुरेन्स गरिदिया हुन्छ अथवा सुनिश्चित गरिदिया हुन्छ। मात्र के हुनु पऱ्यो, नियमित कन्ट्रिब्युसन हुनु पऱ्यो भन्ने हो है।
नियमित भन्नाले सर यसमा मन्थली छ, इयरली छ, के के छ?
यस्तो हुन्छ, मन्थली कन्ट्रिब्युसन छ। मन्थली कन्ट्रिब्युसनमा औषधि उपचार 3 महिना योगदान गरिसकेपछि सुरु हुन्छ। 3 महिना घटना घट्नुभन्दा अगाडि अथवा बिरामी हुनुभन्दा अगाडिको 6 महिनामा 3 महिना कन्ट्रिब्युसन गर्नु पऱ्यो। 3 महिना तलमाथि गर्दाखेरि यो इलिजिबल भयो। त्यसपछि दुर्घटनाको केसमा चाहिँ वैदेशिक रोजगारको श्रमिकको योजनाको हकमा 12 महिनामा 9 महिनाको योगदान आउनु पऱ्यो। 12 महिनामा 9 महिना योगदान भइसकेपछि उसले अशक्त सुविधा पायो। त्यसपछि उसलाई केही भइआयो भने उसको आश्रित परिवारले पेन्सन पायो, आजीवन पेन्सन पायो।
सर यो यहाँभित्रका सेवा सुविधाको विषयमा जनताहरूले, मेरा भ्युवर, मेरा अडियन्सहरूले जसले यो हाम्रो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूले बुझ्न चाहेन, हाम्रो वेबसाइटमा छ त्यो।
छ डिटेल छ एकदम। वेबसाइटमा हाम्रो कार्यविधि पनि छ, त्यसलाई सरलीकृत गरेर हामीले स्लाइडहरू पनि राखेका छौँ र हाम्रो चाहिँ FAQ पनि छ।
ओके,
त्यो डिटेलिङ सकभर हामीले चाहिँ एउटा तल्लो स्तरको श्रमिकले अथवा जो चाहिँ अलि साक्षरताको हिसाबले कमजोर छ त्यो वर्गले पनि सजिलै बुझोस् भन्ने हिसाबले हामीले त्यो जानकारीमूलक सन्देशहरू अथवा प्रतिवेदनहरू, विवरणहरू, योजनाहरू जम्मै चाहिँ राखेका छौँ।
भनेपछि नेपाली श्रमिक चाहे विदेशमा होस् चाहे स्वदेशमा होस्, जो कसैले पनि यसमा कन्ट्रिब्युट गर्न पाए र यो अनिवार्यता भन्ने कुरा त अब त्यो पछिको होला, अब कतिको बुझ्नुहुन्छ जनताले भन्ने कुरा होला होइन।
हजुर
तर यो त भर्खरै सुरुवात भएको छ सर होइन। अनि यो मैले बुझ्न खोजेको कुरा चाहिँ सर, वास्तवमा विदेशमा बस्ने नेपालीहरू यो सामाजिक सुरक्षाको विषयमा धेरै प्रश्न आउँछन् हामीलाई पनि होइन। श्रम गर्दाखेरि अहिले सरकारले अनिवार्य गरेको छ, त्यसपछि मात्रै श्रम अप्रुभ हुन्छ। एसएसएफको नाममा 2308 रुपियाँ तिर्नुपर्ने छ। तर हाम्रा जति पनि दाजुभाइ साउदी, कतार, दुबई, मलेसिया जो खाडीमा हुनुहुन्छ, विशेष गरी उहाँहरूको क्वेसन के हो भने त्यो 2316 किन, कसरी, कहाँ जान्छ, त्यो के हो खास गरी भनेर व्यापक क्वेसन आएको छ सर। यसमा चाहिँ सरले क्लियर गरिदिनुहोस् न। त्यो फेरि एक महिनाको रहेछ,
यसमा यसको मूलभूत आशय के थियो भने 2308 उहाँले श्रम गर्दाखेरि सुरुको योगदान बुझाएर जानुहुन्छ। यसको अर्थ यो होइन कि हो एक महिनाको हो।
त्यो एक महिनाको सर हो। ओके,
अब त्यो गरिसकेपछि एउटा आधार निर्माण हुन्छ। आधार निर्माण भइसकेपछि उहाँले नियमित कन्ट्रिब्युसन गर्न सक्ने गरी हामीले मोडलहरू तयार गरेका छौँ। तर हजुरले अहिले भन्नुभएको के छ भने हाम्रा अधिकांश दाजुभाइ तथा दिदीबहिनीहरूमा यो सामाजिक सुरक्षा कोषको साक्षरता प्रभावकारी भइसकेको छैन, त्यति छैन होइन, छैन होइन, छैन।
भर्खर हल्ला खल्ला हुँदैछ।
त्यो कारणले 2308 मेरो कता जान्छ, के जान्छ भन्ने चाहिँ स्वाभाविक एउटा कौतूहलता चाहिँ रहन्छ। त्यो 2308 मध्ये हामीले के गर्छौँ भने 1500 हाम्रो चाहिँ त्यो चारवटा योजनाहरू छ, चारवटा योजनामध्ये वृद्ध भत्ता सुरक्षा योजनामा जान्छ। त्यो पैसा चाहिँ उहाँहरूले चाहिँ जागिर छोडेर आइसकेपछि 60 वर्ष भइसकेपछि फिर्ता पाउनुहुन्छ, अथवा त्योलाई कन्टिन्यू गरिरहनु भयो भने त्यसबाट थप्दै गर्दै गर्दाखेरि त्यो अमाउन्टबाट उहाँले पेन्सन पनि लान पाउनुहुन्छ 60 वर्षपछि उमेर पुगिसकेपछि। र बाँकी चाहिँ 800 बराबरको रकम भनेको त्यो चाहिँ तिनवटा भवितव्य भइहाल्यो।
ओके।
जीवनमा भवितव्य बिरामी हुनुभयो, उहाँका बालबच्चाहरू बिरामी भयो त श्रीमान श्रीमती बिरामी हुनुभयो, त्यसपछि उहाँलाई दुर्घटना भयो, उपचार गर्नुभयो, अशक्त हुनुभयो, अशक्त भएपछि काम गर्न सकिन्न, त्यसमा चाहिँ नियमित आयको केही स्रोत चाहिन्छ, त्यसलाई पेन्सन चाहिन्छ, पेन्सन व्यवस्था उहाँलाई केही भइहाल्यो भने आश्रित परिवारलाई नियमित आय चाहिन्छ, उहाँलाई पनि पेन्सनको पाटो चाहिँ 800 बराबरको रकमले गर्छ है। तिनवटा योजना त पेन्सनको पाटो, वृद्ध अवस्था सुरक्षा योजना बाहेकको पेन्सन भवितव्य भइहाल्यो भने है उहाँ अशक्त हुनुभयो त्यसको लागि पेन्सन उहाँलाई।
पेन्सनको। तर सर एकचोटि अब श्रम गरेर जानुभयो, अहिले 2308 रुपियाँ बुझाउनु भयो होइन, त्यो श्रम गरेर उहाँ उठ्नुभयो, फेरि 2 वर्षपछि श्रम गर्दाखेरि फेरि त्यही यो क्लियर गरिदिनु सर, यो के
हो यहाँ हो अब यहाँ किन हो, पक्कै पनि हो। अब के हो भने एकपटक योगदान गरिसकेपछि सुविधाको लागि इलिजिबल भइँदैन, तर यसले चाहिँ के गर्छ भने एकचोटि आबद्ध भइसकेपछि केही साथीहरूमा जसलाई चाहिँ अलरेडी सामाजिक सुरक्षा कोषको बारेमा केही जानकारी छ उहाँले चाहिँ नियमित गर्नुहुन्छ। नियमित गरिसकेपछि एउटा सर्टेन अवधि पुगेपछि औषधि उपचारमा मैले अघि नै भने बिरामी हुनुभन्दा अगाडिको 3 महिना उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ, 6 महिनामा 3 महिना कन्ट्रिब्युसन गर्नुभएको छ भने बिरामीको लागि उहाँ चाहिँ इलिजिबल हुनुहुन्छ। एक वर्षमा 1 लाखसम्मको औषधि उपचार।
विदेशमा बिरामी हुनुभयो भने
बिरामी विदेशमा बिरामी हुनुभयो भने रिम्बर्समेन्ट अलि अप्ठ्यारो परेको कारणले गर्दा उहाँको लागि छैन। र हामीले त्यतिखेर योजना बनाउँदै गर्दाखेरि के थियो भने अलमोस्ट कन्ट्रीमा बिरामी र दुर्घटनाको केसमा उपचार त्यही गन्तव्य मुलुकको रोजगारदाताले गरिदिनै पर्छ भन्ने प्रावधान अनुसार हामीले राखेनौँ है, राखेनौँ होइन।
ओके, तर उनीहरूको परिवारलाई
र उहाँ भएको चिज उहाँ बिरामी हुनुभयो त दुर्घटना पर्नुभयो, यहाँ उपचार गराउनु भयो भने पाइयो। यहाँ नेपालको केसमा मात्रै हामीले त्यो गरेका। सुरुवाती चरणमा हामीले करिब यो आएको त 79 अन्तिम अन्तिममा हो होइन, यो त करिब 2 वर्षको हाराहारी छ नि। र पनि हामीले त्यसमा चाहिँ पहिलोपटक औषधि उपचार बालबच्चामा थिएन, हामीले यति छोटो अवधिमा त सिफ्टिङ गरिहाल्यौँ है, औषधि उपचार बालबच्चामा दायराभित्र गरिहाल्यौँ।
ओके।
र अझै पनि हाम्रो श्रमिक मैत्री कसरी बनाउन सकिन्छ भनेर विभिन्न कोणबाट चाहिँ यसमा छलफल हुँदैछ। र
अहिले यति कुरा बुझ्नु पर्यो कि यहाँले जुन श्रम गर्दाखेरि 2308 रुपियाँ बुझाइरहनु भएको छ, त्यो 2308लाई चाहिँ अब एक महिनाको त्यो श्रम गर्दाखेरि बुझाएको पैसाको त केही महत्त्वै भएन जस्तो लाग्यो नि त सर, के हो त्यो पैसा चाहिँ यहाँ जम्मा भइरहेको हुन्छ?
होइन त्यसमा 1500 त जम्मा हुन्छ होइन, बाँकी 800को पार्टमा त उहाँले फेरि पछि 2 महिना जम्मा गर्नुहुन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ त्यसरी चाहिँ म्यान्डेटरी गराएको।
ओके।
म्यान्डेटरी मैले सरलाई अझै क्लियर गरेँ, म्यान्डेटरी किन जरुरी हो भने एक चिजमा अब यो अहिलेको म्यान्डेटरी छ र हामीले डिफ्रेन्ट एङ्गलबाट यसलाई चाहिँ हेरेका छौँ नि त। म्यान्डेटरी हुन्थेन भने त समाउ हामीसँग 50-60 हजार 1 लाख हुन्थ्यो होला, कसैलाई थाहा नै हुन्थेन। यसले के गर्छ भने राज्य पक्ष जसले चाहिँ कार्यान्वयन गर्न खोजिरहेको छ त्यसलाई पनि यसले झकझक्याउँछ है, जवाबदेहिता मैले सुरुमै भने नि त, जवाबदेहिता झकझक्याउँछ।
राइट राइट हो
र अर्को चाहिँ यसले समग्र सरकारवालाहरू, मिडिया एउटा सरकारवाला पक्षहरू हो, त्यसपछि निजी क्षेत्र जुन हाम्रो व्यवसायीहरू हुनुहुन्छ, वैदेशिक रोजगार व्यवसायीहरू, उहाँ पनि अर्को पक्षहरू हो, त्यसपछि हाम्रो श्रमिक साथीहरू उहाँहरू पनि एउटा पक्ष हो। जम्मै पक्षलाई चाहिँ यसले चाहिँ झकझक्याउँदो रहेछ कि म्यान्डेटरी हुने बित्तिकै। त्यही भएर दुनियाँमै के हुन्छ भने यो आधारभूत लेभलको सामाजिक सुरक्षाको लागि म्यान्डेटरी हुन्छ, अप्सनल हुँदै हुँदैन। अप्सनल भए त के हुन्छ, त्यो जोखिमको परिकल्पनै गर्दैन नि त। जोखिमको परिकल्पना भनेको त जवाबदेही निकाय राज्यले गरिदिने हो नि त। एउटा मानव एकजना म अहिले एकदम सकुशल छु है, मलाई केही परिआयो भने मैले चाहिँ 1000 रुपियाँ मासिक छुट्याउनु त मैले चाहन्न, किन म अहिले हेल्दी छु नि त, देख जाएगा भन्ने हो।
राइट
एउटा त्यो नेचुरल मनोविज्ञान जम्मैमा आउँदो रहेछ कि। त्यसै कारणले चाहिँ आधारभूत लेभलको सामाजिक सुरक्षाको लागि म्यान्डेटोरी नै इनरोलमेन्ट हुनुपर्छ, कन्ट्रिब्युसन गर्नुपर्छ। र यद्यपि मैले के स्वीकार्छु भने यो वैदेशिक रोजगारमा जाने दाजुभाइ तथा दिदीबहिनीहरूले सामाजिक सुरक्षा कोषको बारेमा धेरै जानकारी चाहिँ पाउनु भएको छैन। त्यसमा चाहिँ हामीले जुन यो छोटो अवधिमा जुन स्टेपहरू लिएका छौँ त्यो हामीले हाम्रो क्षमता अनुसार हामीले हरेक रणनीतिहरू चालेका छौँ।
छैन।
यद्यपि यसमा ट्रायल एन्ड इरर मेथडबाट कामहरू गर्नुपर्ने हुन्छ, कुनै एउटै एप्रोचले यसमा सफिसियन्टली काम गर्दैन। हरेक एप्रोचहरू यसमा हामीले लगाइराखेका छौँ। यहाँहरूलाई पनि त्यो एउटा नप छ नि त। अब यत्रो धेरै करिब हाम्रो 12,27,000को हाराहारी पुल भइसकेको छ होइन वैदेशिक रोजगारमा जाने श्रमिकको हिसाबले। अब त्यो श्रमिकको हामीले करिब उहाँबाट नेपाल फर्किसकेपछि पनि हामीले जुन स्थानीय तहमा वैदेशिक रोजगारमा जाने श्रमिकको सघनता बढी छ, उहाँकै परिवारको उपस्थितिमा प्रोग्रामहरू गरिरहेका छौँ। हामीले हरेक एङ्गलबाट ताकि त्यो श्रमिकले जानकारी के पाओस् भने सामाजिक सुरक्षा कोषमा मैले एउटा सर्टेन रकम नियमित योगदान गरेँ भने मेरो र मेरो परिवारको आधारभूत लेभलको सामाजिक सुरक्षा सुनिश्चित छ है, राज्यले लिन्छ है भन्ने हिसाबले काम गरेका छौँ। र यो सँगै पनि मैले एउटा के जोड दिएँ भने यो सँगै हामीले गन्तव्य मुलुकसँग त्यहाँको सामाजिक सुरक्षा प्रणाली के छ त्योसँग पनि हामीले पारस्परिक सम्झौता गर्ने हिसाबले वर्कआउट चाहिँ गरिरहेका छौँ। यो आफैमा एकदमै जटिल विषय हो, सानो विषय होइन।
भविष्यमा चल्दैछ।
किन गन्तव्य मुलुकले यसरी जुन श्रम आपूर्ति गर्ने राष्ट्रसँग यो सम्झौता गर्नु भनेको आफैमा एउटा ठुलो कार्य हो कि, किनकि श्रमिक आपूर्ति राष्ट्र त धेरै हुन्छ, उसको चाहिँ केही हिसाबले चाहिँ त्यसमा चाहिँ कमिटमेन्ट गराउन सक्नु हाम्रो ठुलो उपलब्धि हो। हाम्रो अन्तिम गन्तव्य वैदेशिक रोजगारीमा रहेका श्रमिकको लागि सामाजिक सुरक्षा ल्याउनुको गन्तव्य अथवा उद्देश्य त्यही नै हो। हामी त्यो गन्तव्य प्राप्त नहुँदासम्म लागिरहन्छौँ।
तर त्यसको लागि चाहिँ तपाईँको धेरै टाइम लाग्ने देखिन्छ त्यसको लागि। अहिले चाहिँ अब के यहाँहरूले जानकारी गराइदिनु पर्यो भने विदेश जाँदाखेरि 2308 रुपियाँ चाहिँ त्यो कम्पलसरी भयो, त्यो त अनिवार्य नै भयो। अब चाहिँ जुन एकचोटि श्रम गरेर गए पर डे, अस्ति मैले त्यहाँ वैदेशिक रोजगार विभागको रेकर्ड हेरेको छ, 1200ले श्रम स्वीकृति लिए एक दिनमा 1200ले एसएसएफको पैसा तिरे। ओके, अब ती जुन 1200 त्यो त पर डेको कति छन् अब त्यस्ता मान्छे होइन, त्यो अन्धाधुन्द छन् नि त। अब तिनीहरूलाई चाहिँ रेगुलर रूपमा डिपोजिट गर्ने, यसमा चाहिँ कन्ट्रिब्युट गर्ने वातावरण कसरी बनाउन सकिन्छ हामीले?
यसमा हामीले लगभग हाम्रो तिनवटा स्ट्राटेजी हामीले यसमा युज गरेका छौँ। एउटा जुन श्रम गन्तव्य मुलुक छ अथवा जुन देशमा चाहिँ हाम्रो श्रमिकहरू पुगेका छन्, त्यो श्रमिकहरू पुगेको ठाउँमै त्यहाँका श्रमिक साथीहरू, त्यसपछि एनआरएनए, दूतावास जम्मैसँग मिलेर त्यहाँ चाहिँ हामीले प्रोग्रामहरू गरिरहेका छौँ।
ओमानमा एउटा अस्तिको प्रोग्राम हेरेको थिएँ मैले।
एउटा प्रोग्राम सुरु भयो, ओमानमा एउटा प्रोग्राम हामीले गरिसक्यौँ, त्यहाँ सुरु भयो। अब त्यसपछि एउटा त्यो श्रम गन्तव्य मुलुकमै कार्यक्रम गरेर उनीहरूलाई सुसूचित गर्ने, र अर्को दोस्रो चाहिँ जहाँ श्रमिकको सघनता बढी छ, म अघि पनि कुरा गरेँ, त्यो श्रमिकको सघनता पहिचान गरेर त्यो स्थानीय तह र त्यो जिल्लासँगै मिलेर त्यहाँ चाहिँ कार्यक्रम गर्नु। त्यो कार्यक्रम गर्दै गर्दाखेरि त्यो वैदेशिक रोजगारमा जाने श्रमिकलाई मात्रै त्यसले फाइदा हुँदैन कि इन्फर्मल स्वरोजगार, त्यसपछि हाम्रो फर्मल सेक्टरमा रहेका साथीहरू अथवा श्रमिकहरूलाई पनि त्यसले चाहिँ जानकारी दिन्छ र आबद्धताको सङ्ख्या चाहिँ बढाउँछ।
हो।
र अर्को चाहिँ तेस्रो काम भनेको जुन अहिले सोसियल मिडियालाई चाहिँ युज गरेर त्यो उहाँहरूको चाहिँ सूचना लिएर त्यो उहाँलाई नै त्यो सम्प्रेषण गर्ने काम चाहिँ हामीले सुरु गरेका छौँ। कतिपय साथीहरूसँग त्यो सोसियल मिडियालाई राम्ररी चलाउने ग्याजेट जुन हुन्छ हाम्रो डिभाइसहरूको पनि समस्याले गर्दाखेरि त्यो टुल्स चाहिँ हामीले एकदमै पेनिट्रेटेड भन्छौँ हामीले होइन शब्दावली, त्यो पेनिट्रेसन चाहिँ गर्न हामीले थर्ड औजारबाट चाहिँ सकेका छैनौँ। यद्यपि हामीले यो तिनटै औजारलाई चाहिँ सँगसँगै चाहिँ परिचालन चाहिँ गरेका छौँ।
सर, त्यो अहिले विदेशमा बस्ने नेपालीहरूले जुन एकचोटि अहिले मैले भनिसकेँ, फेरि त्यही कुरा दोहोऱ्याएँ मैले, धेरै कुराकानी, भिडियो पनि लामो भइसक्यो होला होइन। अब चाहिँ जुन 2308 रुपियाँ बुझाएर गए तिनीहरूले फेरि डिपोजिट गर्नलाई के के गर्नुपर्छ सर, ठ्याक्कै बताइदिनुहोस्।
2308 बुझाएर जानुभयो सुरुको महिना, त्यसपछि अर्को महिनामा उहाँले हाम्रा रेमिट एजेन्सीहरू हुनुहुन्छ, रेमिट एजेन्सीहरू मार्फत पनि सामाजिक सुरक्षाको योगदान त्यो मार्फत जम्मा गर्न सक्नुहुन्छ।
त्यो ब्याङ्कहरूसँग टाइअप भइसकेको अवस्था?
छ छ छ छ।
ओके, then
त्यसपछि अर्को चाहिँ उहाँले अब हाम्रो त्यहाँ अब ग्याजेटहरू चलाउनुहुन्छ भने ई सेवाहरू, त्यो खल्तीहरू चलाउनुहुन्छ भने त्यसबाट पनि आउँछ।
त्यसको लागि के चाहिन्छ सर? एउटा समिसन नम्बर र एउटा इम्प्लोयर आइडी चाहिन्छ।
हो हो चाहिन्छ। हाम्रो चाहिँ वेबसाइटभित्र गइसकेपछि हाम्रो वेबसाइटमा चाहिँ कनेक्सन हुन्छ, त्यसरी चाहिँ उहाँले पाउनुहुन्छ। र अर्को आउँछ त्यो नम्बर भने अर्को उहाँको आफन्तहरू यहाँ हुनुहुन्छ भने यहाँबाट पनि जम्मा गरिदिन सक्नुहुन्छ।
त्यो नम्बर हानेपछि सर जम्मा गर्न सक्नुहुन्छ।
हो, हाम्रो
सो यही म्यासेज हाम्रो सबैलाई दिँदा हुन्छ सर, राइट?
एकदम एकदम
सो जसले एसएसएफ आइडी र इम्प्लोयर आइडी क्रिएट गर्नु भएको छ होइन, उहाँहरूले त्यो वेबसाइटमा गएर म लिङ्क तल पनि हालिदिन्छु, अनि त्यो लिङ्कमा क्लिक गर्नुभयो भने अनि आफूले त्यहाँबाट कन्ट्रिब्युट गर्न सक्नुहुन्छ।
हजुर, हो सक्नुहुन्छ।
ई सेवाबाट पनि सकियो, इभन पैसा पठाउन विभिन्न एक्सचेन्ज हाउसहरूमा जानुहुन्छ विदेशमा, त्यहाँबाट पनि सामाजिक सुरक्षा एसएसएफ पेमेन्ट भन्नुभयो भने सायद त्यहाँ होला, सिस्टम मेन्टेन भएको होला।
हजुर, छ छ छ।
यो सबै विषयहरूमा चाहिँ यहाँहरूले सबै बुझिदिनु होला, हेरिदिनु होला। नबुझेको कुराहरू फेरि हामी अर्को भिडियोमा बनाउँछौँ सर। सो मैले सोध्न चाहिँ छुटेका कुराहरू के छन्?
र अर्को चाहिँ सँगै के छ भने हामीलाई अलिकति अप्ठ्यारो के परेको छ भने हामीलाई सम्बन्धित श्रमिक र उहाँको परिवारसँग सिधै एक्सेस गर्नको लागि हाम्रो त्यहाँ फोन नम्बर जुन राखिन्छ, फोन नम्बरमा अलिकति हामीलाई चाहिँ समस्या छ। त्यसै कारण श्रमिक साथीहरूले एसएसएफ इनरोल हुँदाखेरि अथवा श्रम गर्दाखेरि आफ्नै नम्बर अथवा परिवारको नम्बर राखिदिनु भयो भने हामीलाई एकदमै सजिलो हुन्छ।
एजेन्टको नम्बर हुन्छ बढी त्यहाँ।
हो, हामीलाई सिधै access चाहिँ हामीले गर्न सक्छौँ, किन हामीले यसमा मल्टिपल इफोर्ट गरिरहेका छौँ ताकि उहाँको परिवारको अथवा आफ्नो नम्बर राखिदिनु भयो भने सिधै हामीले चाहिँ एक्सेस गर्छौँ, हामीलाई सजिलो हुन्छ त्यसरी।
Okay, that's right, that's sir. त्यो अस्ति एकजना भाइले मलाई त्यो श्रम गर्दाखेरि एउटा आइडी पनि इमेलमा जाँदो रहेछ अटोमेटिक रूपमा।
जान्छ,
यदि मेरो इमेल हालेको छु भने तपाईँको एसएसएफको एउटा आइडी कार्ड नै बनेर ठ्याक्कै इमेलमा जाँदो रहेछ।
जान्छ।
सो इमेल पनि आफ्नै हाल्नु पऱ्यो, मोबाइल नम्बर पनि आफ्नै हाल्नु पऱ्यो श्रम गर्दाखेरि।
हो, इमेल छ भने त हो हो, हजुर हजुर,
ओके, त्यसपछि निरन्तर रूपमा कन्टिन्यू।
आफ्नो अथवा आफन्तको, ताकि उहाँलाई सजिलै चिनुन्, छोराको हुनसक्छ, दाईको हुनसक्छ, भाइको हुनसक्छ, कसको हुनसक्छ, त्यो राखिदिनु भयो भने नम्बर पनि त्यही राखिदिनु भयो भने हामीलाई चाहिँ हजुरहरूसँग पुग्नको लागि सजिलो हुन्छ।
लास्ट क्वेसन सर, 3 महिनासम्म चाहिँ विशेष गरी विदेशमा बस्ने साथीहरूको लागि यो 3 महिनासम्म निरन्तर रूपमा कन्ट्रिब्युट गर्दै जानुको 2308 2308 2308 त्यही नै हो सर हाम्रो अहिलेको एमाउन्ट त्यही नै हो।
हजुर, हो,
र उहाँहरूले पाउने सुविधा 1 2 3 ठ्याक्कै बताइदिनुहोस् त सर।
3 महिना उहाँले योगदान गर्नुभयो भने त्यो 3 महिना योगदान गरिसकेपछि अर्को 3 महिनासम्म 6 महिना भनौँ न, 6 महिनामा उहाँले चाहिँ औषध उपचार 1 लाखसम्मको पाउनुहुन्छ। उहाँ आफू होइन, औषध उपचार भनेको जुनसुकै हुने भयो।
कुनै पनि रोग कि रोगको क्राइटेरिया छैन यसमा,
औषध विदेशको बिल त्यहाँ रिम्बर्स गर्दैन, यहीँ आउनु पऱ्यो उहाँको हकमा अथवा उहाँको श्रीमान अथवा श्रीमती त्यो 1 लाखको सीमाभित्र।
विदेशमा भए पनि या गुड, ओके ओके,
त्यसपछि 18 वर्ष ननागेका बच्चा बालबच्चाहरूले पनि औषध उपचारको सुविधा चाहिँ पाउनुहुन्छ।
1 लाखसम्मको एक।
हो, 1 लाखसम्मको औषध उपचारको हुन्छ।
अब नेक्स्ट सर,
त्यसपछि अर्को त्यसैमा त्यही औषध उपचार स्वास्थ्य र मातृत्व सुरक्षामा वैदेशिक रोजगारमा जाने श्रमिकको बच्चा भयो भने त्यो बच्चाको पार्ट त त्यहाँ उपचारको हस्पिटलको पार्ट त त्यसैले कभर गर्ने भयो। त्यसपछि 10,820 बराबरको रकम पनि त्यो शिशु स्याहार भनेर पाउँछ।
भनेपछि के विदेश गइसकेपछि जन्मेको हुनु पऱ्यो कि के, मैले कुरो बुझिनँ।
हो, 3 महिना योगदान गरेपछि जन्मिनु पऱ्यो।
ओके ओके ओके, त्यसपछि
हो, 3 महिना योगदान गरेपछि जन्मिनु पऱ्यो, त्यो सुत्केरी हुनु पऱ्यो भनौँ न, होइन?
त्यो सुत्केरी भत्ता भने जस्तै हुँदैछ।
हो हो, त्यसरी चाहिँ त्यो पाइन्छ।
अर्को
र अर्को चाहिँ दोस्रो योजना दुर्घटना तथा अशक्तता छ, त्यसमा चाहिँ 9 महिना योगदान गर्नुपर्छ। 9 महिना योगदान गर्ने बित्तिकै के रहन्छ भने दुर्घटनाको उपचार रहन्छ 7 लाख, उहाँ यहाँ उपचार गर्नु पऱ्यो, होइन? त्यसपछि त्यो दुर्घटनाको कारणले उहाँ अशक्त हुनुभयो, काममा फर्किन सक्नु भएन भने 10,820 को 60% हुने रकम करिब 6400 हुन्छ। उहाँले आजीवन मासिक रूपमा पेन्सन पाउनुहुन्छ।
6400।
100 हो हो हो
ओके, सपोज मेरो त्यो डिसेबिलिटी
हो, डिसेबिलिटी हो, पर्मानेन्ट डिसेबिलिटी हुनु पऱ्यो फुल फेजको। त्यो हुनुभयो भने 10,820 को 60% हुने रकम 6400 बराबरको उहाँले आजीवनको अशक्तता हो, मन्थली हो, मन्थली पेन्सन।
मन्थली
त्यो 12 महिनामा 9 महिना योगदान गरेको चाहिँ हुनु पऱ्यो त्यसको लागि, है।
एकदम महत्त्वपूर्ण रहेछ सर यो।
एकदम एकदम। त्यसै कारणले मैले अघि सुरुमै भने यो जीवन चक्रको जोखिम व्यवस्थापन गर्ने राज्यको जवाबदेही संयन्त्र हो कि कसैलाई 1 लाख पनि चाहिँदैन, कसैलाई बढी लाग्छ नि त, हामी सुरुवाती चरणमा छौँ नि त, होइन?
ओके,
त्यो 1 लाखको सीमा बढ्छ, 7 लाखको सीमा बढ्छ, त्यो 10,000 को 60% हुने रकम पनि 6400 सफिसियन्ट नहुन सक्छ। त्यो पनि बिस्तारै बढ्दै जाँदाखेरि उसलाई बाँच्न कति लाग्छ, त्यो न्यूनतम बाँच्न लाग्ने रकम आएको निरन्तरता स्वरूप राज्यले पुर्याइदिन्छ। त्यसै कारणले यो राज्यको जवाबदेही संयन्त्र हो, है।
राइट, ओके। त्यसपछि अरू केही छन् सर सुविधाहरूमा?
अब त्यसपछि उहाँ 12 महिनामा 9 महिना योगदान गरिसकेपछि उहाँको भवितव्य जे पनि हुनसक्छ। उहाँ कुनै कारणले डेथ हुनुभयो भने उहाँको आश्रित परिवारले 25,000 काजक्रिया खर्च, त्यसपछि
25,000 काज क्रिया खर्च।
काजक्रिया खर्च, त्यसपछि श्रीमान अथवा श्रीमती आश्रित हुनुहुन्छ भने 10,820 को 60% हुने रकम 6400 मासिक पेन्सन, हो डेथ भयो भने बालबच्चा छन् भने 10,820 को 40% हुने रकम करिब 4,000 4200 4300 कति आउँछ, त्यो चाहिँ 18 वर्षसम्म र त्यसपछि 21 वर्षसम्म चाहिँ शैक्षिक वृत्ति भनेर चाहिँ पाउँछ होइन।
डेथ भयो भने। ओके।
हेर्नुहोस् है, त्यो 10,820 उसको घरमा चाहिँ आयको निर्धनता स्वरूप चाहिँ जान्छ।
ओके।
त्यसपछि ऊ सकुशल भयो, कहिले कहिले बिरामी भइहाल्छ मान्छेलाई, तर भवितव्य केही भएन, सकुशल भयो भने ऊ 15 वर्ष कन्ट्रिब्युसन गरिसके, 60 वर्ष भइसकेपछि फेरि पेन्सन पाउँछ।
पेन्सन पाउँछ भनेपछि यति धेरै सेवा सुविधा रहेछन्, तर हाम्रा दाजुभाइहरूले धेरैले बुझ्नु भएको छैन सर। यो त राज्यले सञ्चालन गरेको एउटा कोष होइन, यसमा सबैजनाले अब कन्ट्रिब्युट गर्नु जरुरी देखियो।
हजुर, राज्यले संयन्त्र सञ्चालन गरेको संयन्त्र भन्नुपर्छ यसलाई है, कोषको एउटा पाटो मात्रै भयो होइन है, वित्तीय परिचालन गर्ने हिसाबले राज्यले सञ्चालन गरेको एउटा संयन्त्र हो, जसले चाहिँ योगदानकर्ता अथवा श्रमिकको जीवनचक्रमा आइपर्ने प्रत्येक जोखिम जवाबदेहितापूर्ण चाहिँ व्यवस्थापन गर्छ।
संयन्त्र होइन। ओके, हामीले धेरै वैदेशिक रोजगारमा रहेका श्रमिकहरूको विषयमा बोल्यौँ आज। अब ठ्याक्कै उहाँहरूको परिवार पनि छ नि त, सेम उहाँहरूको परिवारले चाहिँ यति नै महिना मन्थली डिपोजिट गर्नुपर्छ भन्ने त्यस्तो सिस्टम छ कि अब कसरी यसलाई क्यालकुलेट भइरहेको छ सर?
होइन, त्यसै उहाँ वैदेशिक रोजगारीमा जानुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँको कन्ट्रिब्युसन चाहिँ यहाँकै उहाँको आश्रितहरूले गरिदिन सक्नुहुन्छ।
अनि त्यो 2308 हो, नेपालमा भएको परिवारले कन्ट्रिब्युट गर्नु पऱ्यो भने आफ्नो कमाइको आधारले गर्ने हो के छ?
2308 त्यही नै हो। यस्तो छ, हामीसँग तिनवटा योजना छ।
त्यो मलाई
एउटा फर्मल सेक्टरको लागि सामाजिक सुरक्षा योजना, जुन फर्मल भनेको नेपालमै कम्पनी अथवा प्रतिष्ठानहरूमा काम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ होला, त्यो हो हजुरहरू जस्ता आउँछ है।
सपोज हामी जस्ता मान्छे भनौँ न, हामी जस्ता मान्छे हो
अर्को चाहिँ दोस्रो योजना भनेको अनौपचारिक र स्वरोजगार क्षेत्रको लागि योजना छ। तेस्रो चाहिँ वैदेशिक रोजगार, जुन हामीले अहिले कुरा गऱ्यौँ वैदेशिकको कुरा गऱ्यौँ।
भनेपछि तिनवटा क्याटेगोरी रहेछन् यसमा।
हो तिनवटा। हजुर,
भनेपछि हामी कुनै कम्पनीमा काम गर्छौँ भने अब ल हामीले नेपालमा छौँ भने हामीले कन्ट्रिब्युट गर्दाखेरि कति बुझाउनुपर्छ महिनाको?
कुनै एउटा प्रतिष्ठान अथवा कम्पनी अथवा संस्थामा काम गर्ने कर्मचारीको हकमा उसको आधारभूत तलबको 31% हुने रकम कोषमा चाहिँ योगदान गर्नुपर्छ।
31%,
31% रकम भनेको 10,820 भन्दा तल आधारभूत तलब राख्न पाइन्न, त्यो हो भने करिब 3300 बराबर रकम चाहिँ कोषमा चाहिँ बुझाउनुपर्छ, मन्थली बुझाउनुपर्छ।
3300 मन्थली। भनेपछि ठिकै छ त। बुझाउँदै गइसकेपछि 3 महिना कन्ट्रिब्युट गरिसकेपछि बिरामी भइयो भने त्यहीँबाट उपचार गर्ने अन्य सेवा सुविधा पनि छन्।
हो,
ओके, त्यो चाहिँ कम्पनीका ओनरहरूले पनि बुझ्नुपर्ने रहेछ। मैले सोध्न छुटेका कुराहरू र सरले भन्नै पर्ने कुराहरू केही छन् भने प्लिज हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनु होला।
अहिले कुरा पनि उठ्यो, सामाजिक सुरक्षा कोष भनेको राज्यको जवाबदेही संयन्त्र हो। यसले चाहिँ हरेक श्रमिकको योगदानको आधारमा जीवनचक्रमा आइपर्ने प्रत्येक जोखिमलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले चाहिँ योजनाहरू ल्याएको हुन्छ र त्यहाँको रकम सम्बन्धित श्रमिककै हितको निम्ति योजनाहरू बनाएर परिचालन गर्नुपर्छ। यसको अन्य कुनै गुन्जाइस हुँदैन, अन्य दुरुपयोग हुने कता प्रयोग हुने जुन बजारमा कहिले कहिले त्यस्ता हल्लाहरू आउँछ, त्यसको कुनै पनि गुन्जाइस हुँदैन र सामाजिक सुरक्षा कोषको संयन्त्र नै त्रिपक्षीय हुन्छ, जहाँ राज्य संयन्त्र राज्य पक्षका कर्मचारीहरू रहनुहुन्छ, त्यसपछि श्रमिक पक्षको 3 जना प्रतिनिधि रहनुहुन्छ, रोजगारदाताको 3 जना प्रतिनिधि रहने गरी संयन्त्र नै त्यो टापाटाइट मोडलले चाहिँ बनाएको हुन्छ। र यसको मूल मकसद के हो भने श्रमिकको कोखदेखि शोकसम्मको जोखिम व्यवस्थापन गर्ने गरी यसको रकम चाहिँ परिचालन गर्नुपर्छ है, परिचालन गर्नुपर्छ। र अन्तिममा फेरि मैले वैदेशिक रोजगारमा जाने श्रमिक अथवा दाजुभाइ दिदीबहिनीहरूमा के एउटा निवेदन गर्न चाहेँ भने यहाँले श्रम गर्दाखेरि आफ्नो विवरणहरू आफू अथवा आफ्ना मान्छे आफूलाई चिन्ने मान्छेको चाहिँ राखिदिनु होला। त्यसमा हामीले आफैले ट्र्याकिङ पनि गर्छौँ र यहाँले चाहिँ सामाजिक सुरक्षा कोषको बारेमा केही जानकारी लिएर अथवा नियमित योगदान गर्ने एउटा आधारहरू दिनुहोला। र हामी चाहिँ सधैँ यहाँहरूको सेवाको निम्ति हाम्रा हरेक हटलाइनहरू, त्यसपछि हाम्रा संयन्त्रहरू हामीले चाहिँ परिचालन गरेका छौँ। कतिपय हाम्रो ठुलो सङ्ख्यामा रहने श्रमिकसँग हामी पुग्न तत्काल सकेका पनि छैनौँ र यहाँहरूको सहयोग रह्यो भने यहाँले त्यति पहिलो काम भनेको यहाँहरूको सही इन्फर्मेसन पोस्टिङ गरिदिनुहोस्।
हजुर,
त्यसपछि दोस्रो चाहिँ यहाँहरूले चाहिँ अलिकति यसलाई चाहिँ चासोमा राखिदिनुहोस्। त्यति हुने बित्तिकै तपाईँ हामी मिलेर जुन हामीले विकसित देशमा चाहिँ केही परिआयो भने राज्य छ भन्ने हामीले सुनेका छौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ, त्यो प्रणाली हामीले हाम्रै देशमा चाहिँ हामीले जीवनकालमा महसुस गर्ने गरी स्थापित गर्न सक्छौँ।
ओमान जस्तै अन्य देशमा पनि कार्यक्रम विस्तार गर्न सकिन्छ।
बिस्तारै गर्छ, हामीले गर्नु छ, गर्दै लान्छ।
अवेरनेस प्रोग्रामहरू हामी सञ्चालन गर्न सक्छौँ बिस्तारै। सो अन्य क्वेसन केही छैन भने तल कमेन्टमा क्वेसन चाहिँ लेखिदिनु होला, फेरि त्यो कमेन्टलाई समेटेर 100वटा भन्दा बढी क्वेसन आएछ भने फेरि सरले मलाई टाइम उपलब्ध गराइदिनु होला, अर्को हामी एपिसोड बनाउँछौँ।
एकदम एकदम पक्का पक्का।
सो यहाँको एकदम व्यस्त समयलाई मैले यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, एउटा अवसर दिनुभयो श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूमा यो जानकारी दिनुहुने, होइन। फेरि हामी चाहिँ यसरी नै जोडिनेछौँ। यो कार्यक्रमलाई तपाईँहरू मिलेर नै यसलाई स्थापित गराउनुपर्छ। एउटा श्रमिकले अथवा नागरिकले राज्य छ भन्ने भाव अथवा त्यो महसुस गराउने गरी यो प्रणाली चाहिँ हामीले बनाउनुपर्छ।
हस्, thank you sir.
धन्यवाद।
यसका साथसाथै आजको यो एपिसोड यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। यो सामाजिक सुरक्षा कोषको बिल्डिङमा आएर यहाँको माझ यो भिडियो बनाउने अवसर यहाँ सरले पनि दिनुभयो र यतिन्जेलसम्म हामीसँगै रहनुभयो, भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।